दर्शकवृन्द नमस्ते। दृश्य टिभीको संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन सान्दर्भिक विषयमा चर्चा गर्दैछौँ र विशेष महाधिवेशनको सचिवालयको नेतृत्व गर्नुभएका संयोजक नेता मनोजमणि आचार्य त्यस प्रसङ्गमा कुरा गर्नका लागि हामीले अतिथिका रूपमा निमन्त्रणा गरेका छौँ। मनोजजी हाम्रो साथमा हुनुहुन्छ। मनोजजीलाई म संवादमा स्वागत गर्छु।
हस्, धन्यवाद।
अनि विशेष महाधिवेशन सम्पन्न भयो, थकाइ?
जीवन त राजनीति गर्ने मान्छेले थकाइ त थकान भयो भनेर त कहाँ पाइयो र, हैन? केही समय आराम लिने हो। त्यो एक घन्टाको समय हुन्छ, त्यो समय सकिएपछि त नियमित काममा फर्किनु पर्यो नि, किनभने हामीलाई आउने आगामी निर्वाचनको चाप छ, विषय निर्वाचन आयोगमा पुगेको छ। त्यसैले एउटा कोर्स नै सकियो, त्यसपछिको त्यसले लिएको बाटो त फेरि बाटोमा हेर्दै गर्दाको यात्रा त कहाँ रोकिन्छ र?
अरू काम बाँकी नै छ अझै पनि, होइन? यो विशेष महाधिवेशन कसरी व्यवस्थापन गर्नुभयो? यति ठुलो इभेन्ट, देशभरिका महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आउनुपर्ने, चिसो मौसम, होइन? यत्रो इभेन्टलाई कसरी कोअर्डिनेसन गर्नुभयो यहाँले?
नेपाली कङ्ग्रेसका 2488 जना महाधिवेशन प्रतिनिधिहरूले गएको असोजको 29 गते विशेष महाधिवेशन जो नेपाली कङ्ग्रेसको विधानको 17 को 2 बमोजिम नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयमा हामीले दर्ज गऱ्यौँ। तर नेपाली कङ्ग्रेसको 48 दिनसम्म बसेको केन्द्रीय समितिको बैठकले हाम्रो विशेष महाधिवेशनको बारेमा कुनै सुनवाई गरेन। नियमित महाधिवेशनको क्यालेन्डर ल्यायो तर नहुने गरी। जब पौषको 16 गते वडा अधिवेशन थियो नि, हामीलाई लागेको थियो नियमित अधिवेशन हुन्छ भने ठिक छ जाउँ, तर शीर्ष नेतृत्वहरूकै जिल्लाहरूमा क्षेत्रहरूमा क्रियाशीलको कुनै प्रक्रिया अगाडि बढेन, कुनै नियमित अधिवेशन हुने कुनै किसिमको सङ्केत देखिएन। हामीलाई त लागेको थियो हुँदैन। हामीलाई विशेष महाधिवेशनलाई विस्थापित गर्नको लागि मात्रै ल्याइएको थियो, हामीले कार्यतालिका खोजे होइनौँ नि त नियमित अधिवेशनको। जब पौषको 15 गते वडा अधिवेशन नभइसकेपछि हामीले फेरि पार्टी कार्यालयमा गयौँ र भन्यौँ, स्मरणपत्र बुझायौँ, नियमित अधिवेशन हुन सकेन, गर्न सक्नु भएन, 3 महिनाभित्र विशेष अधिवेशन गरिसक्ने जो विधानको प्रावधान छ त्यो अनुसार पौषको 28 गतेभित्र केन्द्रीय समितिले नै विशेष महाधिवेशन बोलाओस्। बोलाउनलाई हामीले आग्रह गऱ्यौँ, मौखिक रूपमा लिखित रूपमा दियौँ, तर केन्द्रीय समितिले कुनै सुनाइ नै गरेन। र
भन्ने नेताहरूले नै त्यो विलम्ब गरेको जस्तो लाग्यो तपाईँहरूलाई?
नेताहरूले विलम्ब गरिसकेपछि हामीले के बुझ्नु पर्यो भने एज 2488 जना not joke, 88 जना हस्ताक्षर ल्याएको छौँ, केन्द्रीय समितिले गरेन, हामी मुखदर्शी भएर त बस्न भएन नि त। त्यसैले हामीले के प्रारम्भ गऱ्यौँ भने हामी आफै आयोजक भएर हामीले भृकुटी मण्डपको हल 27 र 28 गतेको लागि बुक गऱ्यौँ। त्यसपछि हामीले 23वटा उपसमितिहरू बनायौँ, आवास, भोजन, प्रचार प्रसार, आर्थिक व्यवस्थापन अनि दस्तावेजहरू तयारीदेखि 23वटा समिति, स्वयंसेवक सबै समितिहरू बनाएर हामीले काम गर्न सुरु गऱ्यौँ।
तपाईँले यो सम्पूर्ण काम गर्नलाई कति समय लाग्यो? धेरै समय त देखिँदैन बिचमा।
हामीले मलाई लाग्छ एक हप्ताको तयारी हो विष्णु दाई, हाम्रो एक हप्ताको तयारी हो। एक हप्ताको तयारीमा हामीले एक हप्ताभित्र पनि 3 दिनको विशेष तयारी, किनभने महाधिवेशन प्रतिनिधि आउने साथीलाई बस्नेको आवास र खानाको व्यवस्थापन, हलको मञ्च व्यवस्थापन, उद्घाटन सत्रको लागि बाहिरको हल, भित्रको बन्द सत्रको लागि भित्रको मञ्च, अरू बाँकी बस्न त कुर्सी त भइहाल्थ्यो नै।
एकै हप्ता।
र त्यसको लागि चाहिने महाधिवेशन प्रतिनिधिलाई लाउने ब्याजहरू, झोलाहरू होइन, यिनी पनि हामीलाई 2 दिन 3 दिनमा हाम्रो तयारी भयो। स्वयंसेवक समिति बनायौँ, उनीहरूलाई स्वयंसेवकको कार्ड छुट्टै चाहिँ के अरे उनको त्यो जर्सी त्यो पनि हामीले छुट्टै व्यवस्थापन गऱ्यौँ। हामीले 3 दिनदेखि हामीले दिनको एक दिन हामीले पत्रकार सम्मेलन गऱ्यौँ र त्यसमा हामीले पार्टी नेतृत्वलाई आग्रह गरिराख्यौँ, सभापतिजी आइदिनुहोस्, कार्यवाहक सभापति आइदिनुहोस्, उद्घाटन गर्न आइदिनुहोस्, विशेष महाधिवेशनको चेयर गर्न आइदिनुहोस् भनिराख्यौँ।
भन्ने त कहाँनिरसम्म भयो विष्णु दाई भने उद्घाटन भएर निर्वाचन हुन लाएर निर्वाचन नोमिनेसन भइसक्यो होइन, निर्वाचनको प्रक्रियामा गइसक्यो, नोमिनेसन भइसक्यो हुँदा पनि हामीले सभापतिलाई चाहिँ यो बन्द सत्रको समापनमा आइदिनुहोस् र काङ्ग्रेसको एकता प्रदर्शन गर्नुहोस् भन्दा पनि पार्टी नेतृत्व आएन। र त्यति गर्दै गर्दा जब हामी पर्खेर 27 र 28 गते हुने अधिवेशनलाई 29 गते थप्यौँ, 30 गते थप्यौँ, उता पार्टीलाई एउटा प्रक्रियामा जाउँ, विशेष अधिवेशनमा आइदिनुहोस्, किनभने 54.58% को हस्ताक्षर त not a joke.
तपाईँ बिचमा संवाद पनि गरिराख्नुभयो महाअधिवेशन विभिन्न तहमा
हामीले हाम्रो संवाद, हामीले वार्ता टोली बनायौँ होइन, पार्टीको केन्द्रीय सदस्य प्रदीप पौडेल, पार्टीको केन्द्रीय सदस्य मधु आचार्य, गुरुराज घिमिरे, देवराज चालिसेहरूको समिति बनायौँ। त्यसले 2 दिन काम गर्यो। उहाँहरूको कुरा के भयो भने अब उताबाट आउनुभएको नेतृत्वले अब हाम्रो बसमा छैन, अब पार्टी सभापतिसँग कुरा गर्नुहोस् भनेपछि अन्तिम दिन 30 गते बिहान दुईवटा महामन्त्री पार्टी सभापतिकोमा जानुभयो, भन्नुभयो तपाईँ संरक्षक बस्दिनुहोस्, तपाईँ अभिभावक बस्दिनुहोस्, अब तपाईँले के लिनु छ र तपाईँले त्याग गरिदिनुहोस्, बाँकी हामी अगाडि बढाउँछौँ, चुनावमा हामी फेस गर्छौँ भन्दा पनि उहाँहरूले मान्नु भएन। त्यति भन्दा पनि सभापतिले नसुनेपछि त्यही पनि मिल्छ कि भनेर हामी बिहान गएको दिनभरि प्रतीक्षा रह्यौँ। तर जब 3-4 बजेको समयमा जब दुवै महामन्त्री, तात्कालीन महामन्त्री आजका चाहिँ पार्टी सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मालाई र अहिलेको सहमहामन्त्री फर्मुला मन्सोले जब कारवाहीको नोटिस आयो, त्यसपछि महाधिवेशनको बन्द सत्रमा रहेका साथीहरूले मन थाम्न सकेनन्। त्यसपछि साथीहरू हलभित्र एउटा अब हामी चुनाव रोक्न हुँदैन, एकताको सन्देश दिनलाई उनीहरूलाई पनि ल्याउनको लागि आएर यो फोरममा उहाँहरूलाई आमन्त्रण गर्नलाई यति दिन लाग्दा पनि आउनुहुन्न भने हामी चाहिँ ठुलो ठुलो हेरेर बस्नुहुन्न
निर्णयमा गए। अच्छा भन्नु यो निर्णय जुन भन्नुभयो नि, यो 3 जनालाई कारवाही गरेको कुरा, यदि यो कारवाहीको निर्णय अर्को एक दिन लम्बिएको भए, उहाँहरू पुरानै अवस्थामा बसिरहेको भए यो अधिवेशनको दिन अझै लम्बिन्थ्यो
सक्थ्यो। किनभने देशभरका मान्छेले जो महाधिवेशन प्रतिनिधि आउनुभएको थियो उहाँहरूको दुईवटा चाहना थियो। एक, यो विशेष गरी भाद्र 23 र 24 पछिको असाधारण अवस्था, असाधारण अवस्था हो नि, साधारण अवस्था होइन नि।
हजुर।
आज त्यसले बहुमतको सरकार ढलेको छ, पार्लियामेन्ट विघटन भएको छ, गैर राजनीतिक दलको सरकार छ, सरकारले फागुन 24 गते 21 गते निर्वाचन घोषणा गरेको छ, निर्वाचनमा जाँदैछौँ। यस्तो असाधारण अवस्थामा प्रतिस्पर्धी पार्टी एमाले अधिवेशन गरेर आइसक्यो, प्रतिस्पर्धी माओवादीले 17वटा दल मिलाएर चुनावको तयारी गरिसक्यो। आज मधेसमा उपेन्द्र र चाहिँ महन्त ठाकुरहरू मिलेर चुनावी कसिसके, यता राप्रपाभित्र राजेन्द्र र कमल थापा मिलेर चुनावको तयारी गरिसके। अनि काङ्ग्रेस जस्ताको तस्तै यही ढर्राबाट शेरबहादुरको सिग्नेचर भएपछि सब पुग्छ भनेर हिँडेर काङ्ग्रेसले आजको यो समयमा कङ्ग्रेसभित्रको घर र घर बलियो बनाउँदै देश निर्माणको यात्रामा नेतृत्व गर्नुपर्ने बेला होइन।
प्रचण्ड यो
त्यसका लागि हामीले यो असाधारण अवस्था छ, यो असाधारण अवस्थाको लागि राखिएको विधानको धारा 17 को 2 मा त्यस्तो अवस्थामा विशेष महाधिवेशन बोलाउन सकिनेछ भनेर धारामा राखेका हुनाले त्यो अवस्थामा हामीले बाध्य भएर रहरले होइन, आजको आवश्यकता, यो समयको आवश्यकता र हामीभित्रको चाहिँ काङ्ग्रेसलाई रिफर्म गर्ने र आफूलाई रिफर्म गर्दै आउने निर्वाचनमा कङ्ग्रेसलाई बलियो बनाउँदै अब हामीले नेपालको लोकतान्त्रिक आन्दोलन यहाँसम्म ल्यायौँ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र यहाँ आइपुगेको छ। यो राजमार्गमा आज विद्रोहमा हिँडेको माओवादी, मधेस मुभमेन्टमा हिँडेका दलहरू, आज बालेन रविहरू पनि अडाएको यो व्यवस्था होला नि त।
यो यहाँले यो 23-24 भदौको घटना पछाडि भन्नु भने असाधारण अवस्था पछाडि यो अब जस्तै पार्टी तपाईँहरूको पार्टी सभापति अब त्यतिखेर बहालवाला परराष्ट्र मन्त्री होइन, अरू धेरै नेताहरू उहाँहरू त एकदम ठुलो आक्रमणको शिकार पनि हुनुभयो नि। त्यति हुँदाहुँदै पनि यो परिस्थितिलाई नजरअन्दाज गरेर महाधिवेशन लम्ब्याउने पर सार्ने के उद्देश्य हुनसक्छ, यो के बुझ्नुभयो तपाईँहरूले?
अब शेरबहादुर दाई नेपाल विद्यार्थी सङ्घको दोस्रो कार्यकालको सभापति हो, 28 सालमा सभापति भएको मान्छे। बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, किशुनजी गिर्जाको स्कुलिङबाट आउनुभएको नेता शेरबहादुर दाई हो। अलिअलि सत्ता मोह बढी देखिन्छ। सत्ताको मोहमा जाँदै गर्दा कहिले दरबारले बुझाउने सिङ्गो पार्टी कहिले पार्टी नै विभाजन गराएर जसले नेविसङ्घको सभापति बनायो गिरिजाबाबु, जसले देशको आफ्नो क्याबिनेटको गृहमन्त्री बनायो 48 सालमा, जसले 51 सालमा प्रधानमन्त्रीको चेयरमा राख्यो, उनी नेतालाई असहमति राखेर पार्टी फुटौनु भएको शेरबहादुर दाइले हो नि त। तर अब विश्वप्रकाश शर्माले केन्द्रीय समिति मिटिङमा भन्नुहुन्थ्यो, भन्नुभएको त हामी लाइभमा सुन्यौँ, शेरबहादुर दाइ तपाईँले सबै गर्नुभयो, सबै बन्नुभयो, जेल निर्वासन सबै गर्नुभयो, सत्तामा प्रधानमन्त्री बन्नुभयो पाँच पाँच पटक, पार्टी दुई पटक पार्टी सभापति बन्नुभयो, अब तपाईँ सबै हुनुभयो, अब तपाईँले एउटा गर्न बाँकी छ, त्यो हो त्याग। तपाईँले त्याग गर्नुहोस्, तपाईँको कद माथि पुग्छ।
त्यो चाहिँ उहाँको प्राथमिकतामा परेन।
तर उहाँको डायरीमा त्याग भन्ने शब्द भेटिएन, भेटिएन।
अनि
पछिल्लो पटकको हामीले खोजेको शेरबहादुर दाइको त्याग संरक्षकत्वमा जाँदै युवालाई भरोसा दिनु पर्दैन। जसरी 51 सालमा कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाले आफू हुँदै शेरबहादुरलाई 49 वर्षको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको होइन, अगाडि बढाएको होइन, त्यो कुरा उहाँले बिर्सने, आफै बन्नुपर्ने, आफैले भनेको हुनुपर्ने।
भनेपछि उहाँलाई त्याग गर्न नसकेको हुनाले विशेष महाधिवेशनले उहाँहरूलाई त्यागेको हो त?
हामीले त्यागेका चाहिँ होइनौँ, हामीसँग उहाँ नआउनु भएको। उहाँलाई मतदान गर्ने 14 अधिवेशनमा मतदान गर्ने मतदातासँग उहाँ आउनु भएन। उहाँहरू किन डराउनु भयो, किन जवाब दिन आउनु भएन, किन फेस गर्न आउनु भएन? 14 अधिवेशनमा ती मतदाताले जिताएका होइनन्, तिनीहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाएका होइनन्। हलभित्र जाँदा जे हुन्थ्यो होला नि त, होइन? निर्वाचनको विषयमा जे हुन्थ्यो, नियमितमा कसरी पुगिन्थ्यो भन्ने सल्लाह हुन्थ्यो होला नि। तर त्यो कुरालाई चाहिँ शेरबहादुर दाइले बुझ्नु भएन। वा शेरबहादुर दाईको सँग अहिले शेरबहादुर दाईलाई बलियो बनाएर तर मार्नलाई खप्पिस हुनुभएका अन्य अग्रज नेताहरूले त्यो गर्न दिनु भएन।
अब यो छ नि भनेपछि यो विशेष महाधिवेशनको एउटा चरण त पार भयो होइन, यसको वैधानिक परीक्षण सुरु भएको छ। शेरबहादुरजीको नेतृत्वको कार्य समिति उहाँहरूको दाबी अनुसार, अब त विशेष महाधिवेशनको पक्षको दाबी भनौँ न, जो गगनजीको नेतृत्वको टिमको दाबी अनुसार आफ्नो पोजिसन प्रस्तुत गरिरहनु भएको छ। अब यसको परिणाम त तपाईँले पनि आफ्नो पक्षकै आओस् भन्ने ठान्नुभयो होला, उहाँहरूले पनि ठान्नुभयो होला होइन। यसको प्रभाव अथवा यसको म्यासेज चाहिँ के बुझ्नुभयो तपाईँले व्यक्तिगत रूपमा? विशेष महाधिवेशनको राजनीतिक म्यासेज के हुनसक्छ?
यस्तो हो, हामीले असाधारण अवस्थामा विशेष महाधिवेशनको माग गरेका हौँ।
हजुर,
राजनीति सङ्कटमा छ नि त आजको दिनमा, सरल राजनीति छैन नि त आजको दिनमा, होइन र? यो बेलामा अलि राजनीतिक यो अहिलेको सङ्कटको बारेमा छलफल गरौँ, नयाँ नीतिको बारेमा छलफल गरौँ, पार्टीभित्रको आन्तरिक विधानलाई कसरी चुस्त दुरुस्त बनाउँदै पार्टीलाई बलियो बनाउने र यो निर्वाचन प्रणाली शासकीय स्वरूप जहाँ हामी तत्त ठाउँमा चुकेका छौँ ती ठाउँलाई कसरी बलियो बनाउने, होइन, यो विषयमा चाहिँ छलफल गरौँ भनेर हामीले विशेष महाधिवेशन बोलायौँ। अब विशेष महाधिवेशन बोलाउँदै गर्दा हामीले निर्वाचन आयोगलाई हामीले 3 पटक ध्यान आकर्षण गराएका छौँ, जानकारी गराएका छौँ। एकपटक हामीले भनेका छौँ, हामीले 2488 जना महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गरेका छौँ, तर केन्द्रीय समितिले आह्वान गरेको छैन, यसको बारेमा ध्यान आकर्षण गराइयोस् भनेर हामीले निर्वाचन आयोगलाई गएको मङ्सिरमै हामीले ध्यान आकर्षण गरायौँ।
पहिलो पटक त्यहाँबाट थाल्नुभयो।
पहिलो पटक त्यहाँबाट थाल्यौँ, हस्ताक्षरसहित बुझाएका छौँ हामीले। दोस्रो पटक हामीले चाहिँ हामी अब पार्टी नेतृत्वले नगराउने भयो, होइन, मतलब 25 गते पुसको 15 गतेको बैठकले विशेष महाधिवेशनको औचित्यता छैन भनेर निर्णय गर्यो नि त कार्य सम्पादनले। त्यसपछि हामीले भन्यौँ विशेष महाधिवेशन टेबल गरिसकेपछि विशेष महाधिवेशन भनेको बाध्यताकारी हो, ऐच्छिक होइन, विशेष अधिकार पनि हो महाधिवेशन प्रतिनिधिको।
विशेष अधिकार पनि हो प्रतिनिधि।
त्यसैले यो विशेष अधिकारलाई बाध्यताकारी धारालाई कुल्चिएर कार्य सम्पादन समिति नेतृत्व भाग्न पाइँदैन, त्यसैले हामी यो कुरा मान्न तयार छैनौँ भनेर फेरि पनि हामीले निर्वाचन आयोगमा ध्यान आकर्षण गरायौँ। र तेस्रो ध्यान आकर्षण नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको उद्घाटन सत्रको दोस्रो दिन हामीले हिजो उद्घाटन गऱ्यौँ। अब आजदेखि बन्द सत्र सुरु हुँदैछ। यो बन्द सत्रमा नीति र नेताको बारेमा निर्णय गरेर हामी निर्वाचन आयोग आउँछौँ।
भने तपाईँहरूले हरेक स्टेप बाई स्टेप प्रक्रियाको सबै आयोगलाई जानकारी गराउनुभयो।
यस सबै छ, सबै छ। अनि हामीले त्यहाँ दिइसकेपछि जब 30 गते हाम्रो सर्वसम्मत नेतृत्व चुन्यौँ, हामी 1 गते निर्वाचन आयोग गएर हामीले हाम्रो विशेष महाधिवेशनबाट हाम्रो अब हामीले चाहिँ अद्यावधिक गऱ्यौँ र हाम्रो सभापति त्यो विशेष महाधिवेशन निर्वाचित भएको गगन कुमार थापाको नेतृत्वमा गएको टोलीले हामीले हस्ताक्षर पनि विशेष महाधिवेशनले गगन थापाले सभापति बनायो र उहाँको हस्ताक्षरमा यो आउने आम निर्वाचन चाहिँ के अरे मा टिकट बाँडियोस् भनेर हामी हिजो अद्यावधिक गर्न गयौँ।
तर आज पूर्णबहादुर खड्का कार्यवाहक सभापति भनौँ न, अब तपाईँहरूले विशेष महाधिवेशनले विघटन गरेको कार्य समितिको कार्यवाहक सभापतिले चाहिँ 800 कति सदस्यले चाहिँ नाम फिर्ता लिएको भनेर उहाँले पेश गर्नुभएको छ। यो कुरा तपाईँहरूको जानकारीमा आइसक्यो होला।
यो यस्तो हो नि विष्णु दाई, कस्तो भने संविधान सभाले संविधान बनाइसक्यो। अब अहिले मैले बनाएन, मैले बनाउन पाउँदैन, मैले मेरो असहमति छ भन्न पाइन्छ त?
भोटरले पाइएन।
बनाइसक्यो, उसले सकिन्छ गरिसक्यो होइन। एक दोस्रो, त्यहाँ त फर्जीहरूको नै डकुमेन्ट बनाएर राखिया छ। विशेष अधिवेशन नहुन्थ्यो गराउनु पर्थ्यो नि त, 800 हो कि 1400 हो कति हो। विशेष अधिवेशन सकिसकेपछि दर्ज गरेको त्यो कुराले के अर्थ राख्छ? बन्दुक पड्किसकेपछि खोका के काम हो?
यो बिचमा भने जस्तो तपाईँले यो पुरा सचिवालयको कोअर्डिनेसन गर्नुभएको थियो होइन, तपाईँ सबै इभेन्टहरूसँग एकदमै नजिकसँग परिचित हुनुहुन्छ, देख्नु भएको छ। अब सभापतिजीको, कार्यवाहक सभापतिको भूमिकाको एउटा प्रसङ्ग चलिसक्यो। सभापतिसँगै प्रतिस्पर्धा गर्नुभएको डाक्टर शेखर कोइरालाले यो विशेष महाधिवेशन अनि पुरानो तत्कालीन कार्य समिति शीर्ष नेतृत्वसँग र तपाईँहरूसँग कस्तो व्यवहार गर्नुभयो, उहाँको भूमिका कस्तो थियो?
पपुलर बोल्नको लागि हामीसँग उभिने, तर भित्री साँठगाँठ चाहिँ त्यतै संस्थापन पक्ष भएर गरेको कुरा त आज बिहान मात्रै निर्वाचन आयोगमा गएर दर्ज गरिएको, आज बिहान निर्वाचन आयोगमा गएर बोलेको उपस्थितिले देखाउँछ, नम्बर 1। नम्बर 2, हिजो कारवाही भएको चिठी हत्तनपत्त दौडेर उहाँसँग नजिक अगाडि पछाडि भएका नेताहरूले गएर दर्ज गर्न जानुभएछ निर्वाचन आयोगमा, त्यसले पनि देखियो उहाँको मनसाय के रहेछ भनेर, त्यो पनि देखियो। तेस्रो कुरा, शेखर दाइमाले उहाँको राजनीतिक निर्णय हो, मैले यो ट्र्याकमा हिँड्नुपर्छ भने उहाँको निर्णय, उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। तर उहाँलाई गएको 14 अधिवेशनमा मतदान गर्ने करिब 70% मतदाताहरूले माग गरेको विशेष महाधिवेशनलाई लत्याउँदै उहाँ बहकिएको देख्दा मलाई चाहिँ ताजुब लाग्छ। म एकदम चिन्तित छु, आश्चर्यचकित छु। उहाँ जस्तो मान्छेबाट यो किसिमको होला भनेर हामीले सोचेकै थिएनौँ। यसले उहाँ मात्रै होइन, सिङ्गो कोइराला परिवारलाई पनि यसले ठुलो चाहिँ के अरे दीर्घकालीन असर गर्छ।
त्यो गगनजीले उहाँलाई मलाई नेतृत्व दिँदैनन् कि गगन विश्वालले भनेर संशय मनमा भएर उहाँले यताउता गर्नु पर्यो हो कि?
अलि अगाडि दुईवटा महामन्त्रीले भेट्नु भएको रहेछ शेखर कोइरालालाई विशेष महाधिवेशनकै कुराको सन्दर्भमा। विशेष महाधिवेशन अगाडि जाउँ, समयले तपाईँलाई सभापति बनाउन सक्छ, मलाई पनि सक्छ, समयले तपाईँलाई प्रधानमन्त्री बनाउन सक्छ, मलाई बनाउन सक्छ, हामी कोही नहुन पनि सक्छौँ, तर सँगै जाउँ न भन्नुभयो कि हो नि त।
उहाँले त्यो केही लेखेर ल्याउनु अनि त्यसपछि म बोल्छु भन्नुभएको थियो नि,
अब त्यो त अब उहाँको
के माग्नु भएको जस्तो लाग्छ त्यो?
अब उहाँले त्यो कुरा खुलाउनु भएन भित्री, अब वान टु वान गफ हुँदै गर्दा अब उहाँले वान टु वान महामन्त्रीसँग गफ गर्दै गर्दा के गर्नुभयो, तात्कालीन महामन्त्रीजीसँग के गर्नुभयो थाहा भएन।
कि लिखित वचनबद्धता चाहिएको थियो उहाँलाई?
तर अब कस्तो हो भने उहाँले गरेको निर्णयबाट उहाँसँगै नजिक भएका साथीहरूको धेरै मन दुखेको छ र धेरै साथीहरू अब यो अहिले विशेष महाधिवेशनको पक्षमा उभिएर उहाँहरूले चाहिँ जिल्ला जिल्लामा सङ्गठन गर्ने र एउटा यो एजेन्डा, यो त अहिले एजेन्डाको चिज हो नि। आम नागरिक समाजले, आम काङ्ग्रेसका मतदाताले यो विशेष महाधिवेशनलाई यो त फरक प्रकृतिको, विशिष्ट प्रकृतिको विद्रोह हो नि त, यो आवाज हो नि त, यो ठुलो विद्रोह हो नि।
ध्यानपूर्वक हेरेका छन्।
पार्टी नेतृत्व नसोचिकन पार्टी नेतृत्वले गुमराहमा राखेर पार्टी नेतृत्व भागेर हिँड्न लाग्दै गर्दा विशेष महाधिवेशन आफै आयोजक भएर, आफै कार्यविधि बनाएर, आफै विशेष महाधिवेशनको त्यो हलबाट नीति नेतृत्व चयन गरेको विषय त पहिलो हो नि त। 14 सालमा त पार्टी आफैले आयोजना गरेको महाधिवेशन थियो नि, आफै गर्नुभएको थियो नि।
सुवर्ण शमशेरले त्यो गर्नुभएको थियो।
यो त महाधिवेशन प्रतिनिधिले चाहिँ म केन्द्रीय समिति होइन, तर म विशेष महाधिवेशन 2488 मध्ये हस्ताक्षरकर्ता हो, म त्यो मूल व्यवस्थापन समितिको संयोजक छु। हामीले कार्यक्रमहरू बढायौँ। त्यो बनाउँदै गर्दा हाम्रो दुईवटा महामन्त्रीले पार्टीभित्रको रूपान्तरण र देशलाई दीर्घकालीन रूपमा सम्म एउटा रूपान्तरण गरेर जाने अहिलेको बदलिँदो अवस्थामा निर्वाचनका प्रक्रियाका विषयमा, यो शासकीय स्वरूपका विषयमा, संवैधानिक अङ्गहरूको मनोनितको विषयमा, थुप्रै विषयमा हामीले राजनीतिक, साङ्गठनिक र समसामयिक विषयमा हाम्रा चाहिँ नीतिगत निर्णयहरू पास गरेका छौँ।
हो, नीति राजनीतिक प्रतिवेदन पनि पास भयो, विधान पनि संशोधन भयो, सबै कुरा। अब एउटा कुरा भन्नु चाहिँ यो सबै ब्याकग्राउन्डहरू छन् आफ्नो ठाउँमा होइन। अब अहिले यहाँले भने जस्तै समाजको सबै तब्काले विशेष महाधिवेशनलाई हेरेको छ नजिकबाट। भनेपछि गगनजी विश्वजीको नेतृत्वको यो नयाँ टिम भोलि यसले वैधानिक रूपमा के हैसियत पाउँछ त्यो भोलि निर्णय होला। तर आजको दिनसम्म चाहिँ उहाँहरूको यो वैधानिक विद्रोह भन्नुभएको छ गगनजीले, विश्वजीले बारम्बार, यो वैधानिक विद्रोहले ल्याएको परिणाममा धेरै मानिसहरूको अपेक्षा पनि देखिन्छ, भरोसा पनि देखिन्छ, खास गरी नयाँ जेनेरेसनको होइन। त गगनजीले यो सबैको आशा भरोसालाई थेग्न सक्नुहुन्छ संशयको हिसाबले हेर्दाखेरि?
त्रिचन्द्र क्याम्पस जो नेपालको ऐतिहासिक पुरानो क्याम्पसबाट सोभि सभापति भएर राजनीतिको उचाइमा जानुभएका गगन कुमार थापा गणतन्त्रको लागि सडकमा धावा बोल्दै जेल जीवनदेखि सडकमा प्रहरीको लाठी अश्रु ग्यास, तपाईँ पनि त्यो आन्दोलनको एउटा अगुवा नेता हो, विष्णु निष्ठुरी, तपाईँ पनि 62 देशको आन्दोलनको नेता हो। त्यो बेलामा सँगसँगै नेतृत्वको आवाज बोलेको गगन थापा पार्लियामेन्टमा संविधान बनाउँदा होस् र अरू समितिहरूको काममा होस्, गगनजी नआउँदासम्म त्यो पूर्ण हुँदैन थियो। गगनजी नबोल्दासम्म कुनै कुराको छेउ न टुप्पाको भ्यू नभएको बेलामा संसदमा गर्जिएको गगन, सडकमा गर्जिएको गगन, सरकारमा गर्जिएको गगनलाई एकचोटि हेर्नुहोस् त। आज त्यो खारिएर आएको गगनले नेपालको पिक्चर, पार्टीको पिक्चर आज चाहिँ उसले कोसँग चुनाव लडेन, ससुराबासँग लडेनन् कि आफ्नै पार्टीभित्रका नेतासँग टिमभित्र लडेनन् कि आफै कोसँग लडेन? त्यो के भने एजेन्डामा लड्दै गर्दा मुख हेर्ने होइन, एजेन्डा प्रधान विषय बनाउने हो। त्यसरी आएको गगन कुमार थापाले दोस्रो विशेष महाधिवेशनबाट आएको नेतृत्व काबिल ढङ्गले उहाँले चलाउनुहुन्छ र उहाँ सभापति भइसक्दै गर्दा त्यसपछिको यो अधिवेशनको उद्घाटन सत्रदेखिको त्यो मास बिहान चाहिँ 11 बजीदेखि भृकुटी मण्डपमा बसेको मास बेलुकी 7 बजेसम्म टसको मस थिएन। आज गगन थापा सभापति, विश्वप्रकाश शर्मा उपसभापति, प्रदीप पौडेल र गुरुराज घिमिरे जस्ता योग्य विद्यार्थी राजनीतिबाट खारिएर आएका सडक आन्दोलनले बनाएका नेताहरूको त्यो यो काङ्ग्रेस केन्द्रीय समिति आएपछि आज नागरिक समाज, आज नयाँ चाहिँ जेनजीहरूको अभिव्यक्ति हेर्नुहोस् त, अब केही आशा र भरोसा पलायो भन्ने बाहिर त आइरहेको छ नि,
ठुलो तरङ्ग देखिन्छ, तरङ्ग छ, त्यो छ। अच्छा, यो यही प्रसङ्गमा अलिकति रिलेटेड कुरामा तपाईँसँग जिज्ञासा राखौँ। यो राष्ट्रिय राजनीतिको ठुलो एजेन्डाको रूपमा यो चर्चामा छ होइन, सबै दलहरूले यतैतिर फर्केर हेरेको देखिन्छ, प्रतिक्रिया पनि दबाब महसुस गरेको जस्तो देखिन्छ प्रतिक्रियाहरू हेर्दाखेरि। र अन्तर्राष्ट्रिय समुदाय, कूटनीतिक निकायहरूले पनि यो विशेष महाधिवेशन र नेपाली काङ्ग्रेस जस्तो पार्टीमा चाहिँ ठुलो बहस भइरहेको विषयलाई हेरेको देखिन्छ। अब यसको प्रभाव चाहिँ नै फागुन 21 का लागि तोकिएको संसदीय निर्वाचनमा पर्छ कि भन्ने संशय पनि मान्छेले प्रकट गरेको देखिन्छ, खास गरी टाइम फ्रेमको हिसाबले होइन, नपुग्ला कि अथवा चुनाव सार्नु पर्ला कि, कङ्ग्रेसलाई अलग्गै राखेर चुनाव त हुन सक्दैन होला पक्कै पनि, सबभन्दा ठुलो दल। यसमा चाहिँ नै यो के देख्नुहुन्छ, यसको प्रभाव परिणाम के होला जस्तो लाग्छ?
निर्वाचन आयोगले छिटै चाहिँ यो सम्बन्धी विषय चाहिँ छिटो निर्णय दिइसकेपछि निर्वाचनको प्रक्रिया रोक्नुपर्ने कुनै ठाउँ छैन, प्रक्रिया अगाडि बढ्छ। हामीलाई सबैलाई थाहा छ 6 गते नोमिनेसन छ, देशभरबाट हामीले 165 निर्वाचन क्षेत्रबाट नाम मागिसकेका छौँ होइन। 12 घन्टा मिटिङ बस्दा देशैभरको चाहिँ पिक्चर आइसक्छ, उम्मेदवारको नाम लिस्ट आइसक्छ। हामी कोहीसँग गठबन्धन गर्दैनौँ, हामी हाम्रै बलबुताले चुनाव लड्छौँ। एकल रूपमा हाम्रो आफ्नो घोषणापत्र लिएर हाम्रो उम्मेदवार फिल्डमा जानुहुन्छ। हामीसँग जित्ने मात्रै होइन, गणित जित्ने मात्रै होइन दाइ, हामी राजनीति पनि जित्ने हो। यो गठबन्धनले गर्दा जे यो बिचको 10-12 वर्षको जे देखियो नि अवस्था, त्योबाट फेरि पनि हामी त्यही भड्खालोमा जाने, सरी हामी जाँदैनौँ। हामी एकल चुनाव लड्छौँ र चुनावमा हाम्रो कारणले चुनाव हामी विशेष महाधिवेशन आइसकेपछि हामीले नीति नेतृत्व सबै स्ट्रङ गरेर आएका छौँ। हिजो मात्रै बसेको पार्टीको बैठकले पार्टी सभापति श्रद्धेय गगन कुमार थापाको नेतृत्वमा निर्वाचन घोषणापत्र तयारी समिति बनाइसकेको छ। उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा चुनावी रणनीति सम्बन्धी परिचालन गर्ने चाहिँ के अरे एउटा समिति बनिसकेको छ। अब हाम्रो काम त थालनी भइसकेको छ। बरु निर्वाचन आयोगले ढिलो नगरिकन छिटो निर्णय लिएर अगाडि बढ्यो भने हामी चुनावमा अगाडि बढिहाल्छौँ।
भनेपछि त्यो कानुनी कुरा चाहिँ निरूपण भइसकेपछि तपाईँहरू जतिखेर पनि तयार हुनुहुन्छ चुनावको लागि।
जति हाम्रो चुनावी तयारी अहिलेदेखि सुरु भइरहेछ। हामीलाई थाहा छ नि, 6 गते हामी नोमिनेसन दिनुपर्छ। साथीहरूलाई चाहिँ तयारी अवस्थामा हामी राखेका छौँ र हाम्रो तयारी पनि भइरहेको छ। हामी कानुनी राजनीतिक सबै लडाइँ भएको छ, हामी सबै कुरामा तयार छौँ र सबै काममा हामी अब्बल छौँ। हामी विधानको धारा, पार्टीको चाहिँ विधान, ती धारा, ती उपदफाहरू, यी सबैमा टेकेर हामी गएका छौँ। हामी सडकबाट हुलो इज्जतले गरेका छैनौँ। हामी के हो भने हामीले चाहिँ 14औं अधिवेशनमा जिताएको सबै खाले चुनाव नसकिँदासम्म हामी नै हो भने गजडम्म बसेको नेतृत्व पनि होइनौँ। तर आफूले जिताएका महाधिवेशन प्रतिनिधिले विशेष अधिवेशन राख्दै गर्दा टुलु टुलु हेरेर त्यतातिर अनुहारै नदेखाएर बसेका पनि हामी होइनौँ। आउनु पर्थ्यो नि त, फेस गर्नु पर्थ्यो नि त। विशेष अधिवेशन उद्घाटन नहुँदै को को 800 जना मान्छे ल्याएर लाइनबद्ध भएर निकाल्नु पर्थ्यो नि त। त्यस बेलामा ननिकाल्ने, अहिले जब त्यो नेतृत्वले निर्वाचन भएर सर्वसम्मत भइसकेपछि अनि त्यो समय गुज्रिसकेपछि त्यसको कुनै अर्थ छ?
यदि निर्वाचन आयोगले चुनाव चिन्ह झन्डा पहिलेकै ठाउँमा रहन्छ, यो विशेष महाधिवेशनलाई दिन मिलेन भनेर भन्यो भने तपाईँहरूको कस्तो कदम चल्छ त्यसपछि?
हामी अहिले पनि 99% ठिक हो, म त्यो हामी 99% दोस्रो विशेष महाधिवेशनले गरेको नेतृत्व जुन निर्वाचन हाम्रो अद्यावधिकलाई हामीले पेश गरेका छौँ माघको 1 गते, त्यसमा नै टेकेर निर्वाचन आयोगले दिन्छ, दिनुपर्छ भन्नेमा हामी 99% हामी विश्वस्त छौँ।
त्यो पनि त एउटा पक्ष छ नि,
जहाँसम्म तपाईँले 1% को कुरा गर्नुभयो, यदि दिएन, आज पनि कानुनको शासन छ नि त, हामी तुरुन्तै अदालत जान्छौँ र अदालतबाट त्यो निर्वाचन आयोगले गरेको कुरालाई हामीले च्यालेन्ज गर्छौँ।
च्यालेन्ज गर्नु। त्यो अप्सन त अर्कोले पनि प्रयोग गर्न सक्छ नि त, इनकेस तपाईँहरूले पाउनुभयो भन्यो भने
जरुर ठिक छ, ठिक छ, संविधानको उहाँहरू पनि जान सक्नुहुन्छ, जानुहोस्। त्यो अदालतले भन्ला नि त, किन के घाम जस्तै छर्लङ्ग छ नि त अहिलेको अवस्था, लुकेको केही छिपेको केही छैन विष्णु दाई। त्यत्रोको बहुमत महाधिवेशन प्रतिनिधिहरूले बोलाएको विशेष महाधिवेशन, त्यत्रोको त्यो भृकुटी मण्डपको ताम झाम, त्यो उद्घाटन सत्र, त्यो 3 दिनसम्म चलेको बन्द सत्र, त्यो चाहिँ के अरे निर्वाचनको प्रक्रिया होइन, निर्वाचनको प्रक्रियाबाट भएको सर्वसम्मत नेतृत्व, त्यो नेतृत्वले निर्वाचन आयोगमा विधानको धारा अनुसार चाहिँ के अरे हामीले दर्ज गरेको चाहिँ अद्यावधि केन्द्रीय समिति, त्यसको सभापतिको सिग्नेचर, हामी त विधानको धारामा टेकेरै हामीले अगाडि बढेका छौँ।
सबै प्रमाण दिसँग।
हामीलाई त्यो धारा कुनै नदेखेको भए हामीलाई रहर थिएन।
जस्तो गगनजीले के भन्नुभएको छ भने हामीलाई निर्वाचन आयोगको फेभर चाहियो होइन, निर्णय चाहिएको छ भन्नुभएको छ।
यस, त्यही भएर भनेको मैले भन्दैछु, हामी पार्टीको विधान, निर्वाचन निर्देशिका, निर्वाचन आयोगको ऐन कानुन, नेपालको संविधानमा टेकेर नै हामीले चाहिँ के अरे विशेष महाधिवेशन गरेर त्यो ठाउँमा पुगेका हौँ।
उहाँको भनाइको आशय चाहिँ हामी सम्पूर्ण रूपमा बलियोसँग प्रमाण पुष्ट छौँ, त्यसमा हामी जित्छौँ भन्ने आत्मविश्वास हो त।
आँखा चिम्लेर सरासर नियमित महाधिवेशनले गर्नुपर्ने कामहरू विशेष महाधिवेशनले गर्न पाउने छ भनेर नेपाली कङ्ग्रेसको विधानमै उल्लेख छ। हामीले त्यही गरेका हौँ विष्णु दाई।
मैले एउटा कुरा अब अलिकति यो प्रसङ्ग अब अहिलेलाई छोडौँ। तपाईँहरूले चुनाव चिन्ह पाउनुभयो, झन्डा पाउनुभयो, वैधानिक रूपमा विशेष महाधिवेशनको निर्णय सही छ भनेर चाहिँ आयोगले दियो। भोलि इनकेस कोर्ट गएपछि कोर्टले पनि त्यही भन्यो भने तपाईँहरू जुन टिकट बाँड्नुहुन्छ, उम्मेदवार सेलेक्सन गर्नुहुन्छ, सेलेक्सन गर्दाखेरि यहाँ उपस्थित प्रतिनिधि मात्रै छान्नुहुन्छ कि छुट्याएकालाई पनि दिनुहुन्छ प्रायोरिटी?
गर्छ। हामी त्यो बेलामा त्यो विशेष अधिवेशनमा आउन नपाउनु भएका हो, नेताको प्रभावमा परेर होइन, भ्रममा परेर ती आउन मनले आउन खोजेको तर भौतिक शरीर उपस्थित हुन नसक्नु भएका, तर त्यो जिल्ला क्षेत्रमा काबिल मान्छे, यो हाम्रो एजेन्डालाई नबोले पनि टाढै बसेर पनि यो एजेन्डाको पक्षमा मुस्कुराइरहनु भएको जो कोही नेतालाई हाम्रो चारवटै ढोका खुला छ, सबै नेता खुला छ। त्यति मात्रै होइन, पार्टी आदरणीय पूर्व आदरणीय निवर्तमान सभापति शेरबहादुर देउवालाई पनि माथि बीपी कोइरालादेखि सुशील कोइराला हुँदै शेरबहादुर दाई सभापतिको त्यो र्याङ्कमा राखेर तस्बिर राखेर हामी चुनावमा जान्छौँ।
तस्बिर राख्नुहुन्छ, तस्बिर चाहिँ राख्नुहुन्छ। डडेलधुरा 1बाट उहाँको नाम सिफारिस चाहिँ गर्नुहुन्न उम्मेदवार दिनुहुन्न?
उहाँले चाहिँ निर्वाचनको बेलामा त्यो म आफै लड्छु, मेरो क्षेत्र हो भनेर लाग्नुभयो भने त्यो बेलामा त्यो उहाँ आफै लड्ने विषयमा चाहिँ के अरे पार्टीको केन्द्रीय समिति र पार्टीको त्यो संसदीय बोर्डले निर्णय गर्छ।
सिफारिस पनि भइसकेको छ अरे पहिला, निर्णय गर्छ।
किनभने हामीले रूपान्तरण पुस्तान्तरण भनेका छौँ र शेरबहादुर दाइले तपाईँ अब संरक्षक बसिदिनुहोस्, तपाईँले जति गर्नुपर्ने गरिसक्नुभयो होइन, यो आजको दिनमा हामी पार्टीको लागि देशको लागि पर्याप्त भयो, तपाईँ चुनाव नलडिकन अभिभावक बस्दिनुहोस् भनेर त्यसै भने होइन नि त। बरु उहाँले आफैले उहाँले नै प्रस्ताव गरेको मान्छेले बरु टिकट पाउनु होला नि त,
उहाँलाई चाहिँ अभिभावक मात्रै राख्न चाहनुहुन्छ।
अभिभावक भएर बस्नु।
अब तपाईँले यति धेरै काम गर्नुभयो होइन, यत्रो लामो करियर छ तपाईँको, पोलिटिकल करियरको बारेमा त छुट्टै पनि चर्चा गरौँला। तर तपाईँ यो नवनिर्वाचित केन्द्रीय समितिमा कहीँ पनि देखिनु भएन मनोजजी, किन?
म पद जित्न होइन, राजनीति जित्न हिँडेको मान्छे हुँ। म माओवादी प्रभावित क्षेत्र रोल्पामा जन्मिएको। म रोल्पाको नेविसङ्घको अध्यक्ष हुँदा रोल्पामा माओवादी सशस्त्र द्वन्द्व भयो। मैसँग काम गर्नुभएका थुप्रै साथीहरू शहीद हुनुभयो, मारिनुभयो, कुटिनुभयो, घरबार बिन हुनुभयो। आज ती साथीहरू म हेर्छु, कम्तीमा मैले बोनसको जिन्दगी त प्राप्त गरेको छु नि त। म बोनसको जिन्दगी प्राप्ति गरेको पद मात्रै मेरो प्रधान विषय होइन, म राजनीति जित्न हिँडेको मान्छे। मैले यो नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको जो व्यवस्थापन समितिको संयोजक भएर मैले काम गरेँ, यत्रोको दोस्रो विशेष महाधिवेशन सम्पन्न गरियो। यसैमा त्यो देशबाट आउने महाधिवेशन प्रतिनिधि, सिङ्गो नागरिक समाज, सिङ्गो पार्टी पङ्क्तिका साथीहरूको साथ सहयोग शुभेच्छा सहयोग सारा हामीले देख्यौँ, बुझ्यौँ, हेऱ्यौँ नि त। त्यसैले पदकै पछि दौड्नुपर्छ, आफै बन्नलाई यत्रो आयोजना गरेको रहेछ भन्ने मेसेज नजाओस् भन्ने पनि भयो मेरो। त्यसैले म केही समय मैले दुवै सभापति र उपसभापति गगन थापा र विश्वप्रकाश शर्माले भने म बाहिरै बस्छु, म चुनावमा भाग लिँदैन, म बाहिरै बसेर सहयोग गर्छु भने उहाँहरूले हाँसेर तपाईँको निर्णय ठिकै लाग्यो, हुन्छ भन्नुभयो, म बाहिर बसेँ। यो कस्तो भने हुन त आजको दिनमा पदलाई काउन्ट गर्ने समाज छ, पदलाई पुकार्ने समाज छ, तर यो समाजले बदल्नुपर्छ भन्दैछौँ तपाईँ हामी। पदमा पुगेपछि सबै हुने, पदमा नहुँदै गर्दा केही नहुने भन्ने होइन नि त। हामीले समाजलाई सुधार्ने हो भनेपछि केही नगरिकन पनि, केही नभइकन पनि गर्नुपर्छ नि।
एउटा मेसेज दिन सकिन्छ।
आज यही तपाईँको यो अहिलेकै यो कार्यक्रममा कुनै नयाँ बनेको केन्द्रीय सदस्य ल्याएर तपाईँले यही कुरा सोध्न सक्नुहुन्थ्यो नि, तर मलाई नै किन खोज्नु भयो त? किन खोज्नु भयो त? काउन्टेबल हुने हो नि त। पद भनेको मेरो लागि गौण कुरा हो। म त्यो ठाउँबाट आएको मान्छे, मैले कहिले पछि पदको पछि दौड्ने। मैले एकजना दार्शनिकले, एकजना विद्वानले भनेको देख्नुहुन्छ, तिमी पदको पछि नदौड, तर तिम्रो कामले पदले तिमीले पछ्याइरहोस्, होइन? त्यसैले म यत्रो गर्दै गर्दा मैले चाहेको, मैले अड्डी कसेको भए पदाधिकारी हुन्थ्यो होला, सिनियर सदस्य भएर आउँथ्यो होला। थुप्रै साथीहरू केन्द्रीय समितिमा अड्नु भएको छ 134 जनामा। मनोजमणि आचार्यले मलाई लाग्यो मनोजमणि आचार्य यो कमिटीमा नबस, तेरो लागि यो ठाउँ होइन। यत्रोको भव्य विशेष महाधिवेशन सम्पन्न गराएर नेतृत्व गरेको मान्छे म, अब मेरो लागि त्यो पदभन्दा म अलिक बाहिर बसेर पनि हेरौँ गरौँ, तर म भाग्ने भनेको होइन। म सँगसँगै अहिले भर्खर तपाईँले बोलाउँदै गर्दा म निर्वाचन आयोगमा पार्टी नेतृत्व पुगेको छ, त्यहाँ त्यो ठाउँबाट म यहाँ आइपुगेको छु, म त्यहाँ काममा पनि छु, म तपाईँसँग पनि छु। यही कुरालाई विधिवत स्थापित गर्नुपर्छ। विशेष महाधिवेशनको एजेन्डा, विशेष महाधिवेशनको निर्णय, विशेष महाधिवेशनले चाहिँ बोकेको सन्देश चाहिँ तपाईँहरू जस्ता सञ्चारकर्मीहरूको तर्फबाट हामीले लोक सम्पूर्ण नागरिक समाजमा पुर्याउनुपर्छ भन्ने उद्देश्य ध्येयका साथ म दौडेर आएको।
तपाईँ त्यो इभेन्ट सम्पन्न गरेकोमा सन्तुष्ट हुनुहुन्छ?
गजबले म यति सम्झु, एउटा कुरामा दुःखी छु दाइ, एउटा कुरामा दुःखी छु, त्यो भनेको सिङ्गो पार्टी नेतृत्व, पार्टी सभापति, तात्कालीन पार्टी सभापति शेरबहादुर दाई, कार्यवाहक सभापति पूर्णबहादुर दाई लगायतको सिङ्गो केन्द्रीय कमिटी, सिङ्गो चाहिँ 4730 जना महाधिवेशन प्रतिनिधिहरू सिङ्गो त्यो हलमा आइदिनु पर्थ्यो, आउनु भएन।
हजुर,
यो कुरामा चाहिँ मलाई कता कता दुखी छ। बाँकी कुरा आयोजनाको हिसाबले हामीले 4 दिनसम्म बस्दा 2 दिन ल्याएको हललाई हामी 2 दिन थप्नु पर्यो, 2 दिन ल्याएको होटललाई हामीले अरू 2 दिन थप्नु पर्यो, 2 दिन ल्याएको चाहिँ खानाको क्याटरिङलाई अरू 2 दिन थप्नु पर्यो। हाम्रो व्यवस्थापकीयमा धेरै कठिनाइहरू भए पनि हामीले त्यसलाई म्यानेज गऱ्यौँ र त्यो म्यानेज हुँदा पनि साथीहरूले बुझ्नुहुन्थ्यो, किनभने उहाँहरू यो विशेष महाधिवेशन त एउटा आन्तरिक वैधानिक विद्रोह थियो नि त, त्यो विद्रोहको यात्रामा आउनुभएको थियो नि त देशभरका महाधिवेशन प्रतिनिधिहरू, होइन? र त्यो महाधिवेशन प्रतिनिधिमा ती महाधिवेशन बनाउने क्षेत्रीय प्रतिनिधिहरू, नेताहरू पनि आउनुभएको थियो काठमाडौँमा। करिब करिब 40,000 भन्दा बढी मान्छे उद्घाटन समारोहमा आउनुभएको थियो विशेष महाधिवेशनमा।
विशेष महाधिवेशन।
10,000 जना मान्छे त त्यो बन्द सत्रको बाहिर त्यो 4 दिनसम्म आउने जाने हेर्ने के भइरहेको छ भनेर उहाँहरू वाच गर्न आइरहनु भएको थियो। हामीलाई उहाँहरूलाई भेट्ने, उहाँहरूसँग चाहिँ भलाकुसारी गर्न धेरै समय पनि पाएनौँ, किनभने हाम्रो समयको चाप थियो, होइन? त्यसैले हामीले चाहिँ यो महाधिवेशनलाई हामीले ऐतिहासिक महाधिवेशन भन्यौँ, जुन महाधिवेशनले नेपालमा विष्णु दाई पहिलो महाधिवेशनले, पहिलो विशेष महाधिवेशनले बीपी कोइराला जन्मायो 49-50 को। दोस्रो विशेष महाधिवेशनले गगन थापा जस्तो लिडर जन्माएको छ। मलाई आशा र विश्वास छ कि हामीले दोस्रो विशेष महाधिवेशनमा बनाइएको गगन थापाले पार्टीलाई र सिङ्गो देशलाई आजको चुनौती, आजको यो परिवेशमा एउटा समयानुकूल नेतृत्व र जुन नेतृत्वको काँधमा आगामी प्रधानमन्त्रीको चेयरमा गएर देशलाई नयाँ र नवीन नेपाल निर्माण गर्ने यात्रामा नेपाली कङ्ग्रेसकाले मात्रै होइन दाइ, अन्य राजनीतिक दल र अन्य नागरिक समाजले पनि उहाँबाट ठुलो आशा र भरोसा गरेको छ।
भनेपछि गगनजीलाई आउने चुनावको प्रधानमन्त्रीको उम्मेदवार पनि बनाउनुहुन्छ, घोषणा गरेर जानुहुन्छ?
अब त्योमा त कुनै दुई मतै छैन नि विष्णु दाइ, त्योमा दुई मतै छैन नि। हामीले जसको नीति त्यसको नेतृत्व, उहाँकै बन्द सत्रमा उहाँकै नीति पास भएको छ, त्यसैले हामीले उहाँले नै नेता बनायौँ।
भनेपछि गगनजी प्रधानमन्त्रीको उम्मेदवार हुन्छ अनि कार्यवाहक विश्वजीले पाउनुहुन्छ।
त्यो बेलामा त
कार्यकारी र यता पार्टी व्यवस्थापनको फलफल
विश्वप्रकाश शर्मा पनि अर्को त्यागी नेता हो। उहाँले जुन रिस्क मोल्नु भएको छ, उहाँले आफ्नालाई मात्रै मोल्नु भएको छैन नि, उहाँले कुनै स्वार्थ छैन। उहाँले ठुलो त्याग गरेर म कुनै चुनाव लड्दैन, म यो एजेन्डालाई सफल बनाउँछु, विधानलाई कार्यान्वयन गर्छु। आजको आवश्यकता गगनको नेतृत्वको आवश्यकता हो। सिङ्गो लोकले, सिङ्गो कङ्ग्रेसले किन गगन भनिरहेको छैन भन्दै गर्दा आफ्नै भाइ, आफ्नै कमिटीको उपसभापतिलाई सभापतिको बनाएर दुबोको माला पहिरिएर भावी प्रधानमन्त्री भन्ने कुराको त्याग सामान्य विषय हो त?
तपाईँ त्यो त्यागबाट पनि प्रभावित हुनुभयो क्या अहिले पछिल्लो समयमा अवस्था हेरे?
हामी विश्वप्रकाश शर्माकै स्कुलिङका मान्छे हौँ। म, गुरुराज घिमिरे, प्रदीप पौडेल, गगन थापा, हामीहरू विश्वप्रकाशकै स्कुलिङबाट आएको हुनाले हामीले अलिकति त्यसको चाहिँ धोरथेर प्रभाव त परिहाल्छ, रहिहाल्छ नै।
प्रभाव पर्ने भयो, अब गगनजी हामी के अरे मनोजजी, हामी कुराकानीको अन्तिमतिर आएको छौँ। म तपाईँलाई एउटा मात्रै प्रश्न सोध्छु। यो विशेष महाधिवेशनको पार्टीभित्रका विभिन्न एजेन्डामा आफ्नो किसिमको म्यासेज छ, त्यो तपाईँले चर्चा गरिसक्नुभयो होइन। राष्ट्रिय राजनीतिमा विशेष महाधिवेशनको प्रभाव पर्ने खालको सन्देश के के हो त, छोटोमा भनिदिनु होला।
एउटा कुरा पार्टीभित्र
अरू राजनीतिक दलमा, समाजमा भनौँ न।
मिठो मिठो प्रश्न। आजको यक्ष प्रश्न नै यही हो। आज विभिन्न राजनीतिक दलहरूमा देखिएको परम्परावादी सोच होइन, अनि परिवारले घेरिएर उत्तराधिकारीले नेतृत्व गर्नुपर्ने भन्ने सोच र केही गणित मिलाएर बसेर पार्टी चाहिँ कब्जा गरिरहनुपर्छ भन्नेहरूका लागि यो दोस्रो विशेष महाधिवेशनले एउटा मिठो सन्देश दिएको छ।
भनेको समानुपातिक र मनोनीतमा घुम्ने मान्छेहरूलाई भन्नुभयो।
दोस्रो कुरा एमालेका नेता, माओवादीको नेता, अरू नेताहरूको मैले ट्विट हेरेँ नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनको सन्दर्भमा। उहाँहरू हामी त सकेनौँ, कम्तीमा गगन र विश्व रहेछौँ, गऱ्यौँ, स्याबास, हाम्रो यो हामी पनि छौँ। कति खुलेर खुलेर आखिरमा सबै पार्टीभित्र उकुस मुकुस रहेछ नि त। तर त्यो उकुस मुकुसभित्र गगन र विश्वप्रकाश शर्माले त सहेर बसेन नि, तर उनले वैधानिक विद्रोह गरे नि त। एक, दुई, अब यो परम्परावादी ढाँचाले न पार्टी चल्छ न देश चल्छ। यो आलो पालोले न प्रधानमन्त्री चल्छ न देश चल्छ। पदमा पुग्ने माखो नमार्ने, पदमा पुग्ने कुनै निर्णयको क्षमता नराख्ने, अनि निर्णय गरेका पात्रहरू कुनै पारदर्शी पनि नहुने। अनि जनताले त नजिकबाट हेरेको छ नि, आजको दिनमा केही कुरा छिप्दैन। सूचनाको हक त सबैले छ। तपाईँहरू सूचनाको हकको लागि लडेको मान्छे, तपाईँ त पत्रकार महासङ्घको अध्यक्ष भएर सूचनाको हकको लागि लडेर बोलेको मान्छे, आज यो स्थायी आज क्याबिनेटको निर्णय होस् कि सबै निर्णय त पारदर्शी ढङ्गले दिनुपर्छ। आज हाम्रा सरकारमा जाँदै गर्दा बसे गर्दा हाम्रा निर्णयका अकर्मण्यता, निर्णयहरूबाट भएका रिजल्टले समाजमा कति नकारात्मक प्रभाव पारेको छ। त्यसैले अब हामी हिजोको त्यो यथास्थितिलाई तोड्दै, त्यो फलामे साङ्लोलाई छिचोल्दै हामीले यो विशेष महाधिवेशन गर्यौँ र विशेष महाधिवेशनको जग, त्यही जगमा अब हामीले नयाँ, अब हामीले मेरो होइन हाम्रो, यो के अरे 60 र 40 होइन 100 को जो तल फिल्डमा योग्य छ, काबिल छ, जुन फिल्डमा जो मान्छेको काबिल छ त्यसलाई त्यही फिल्डमा उचित स्थान र उचित निर्णय दिएर जानुपर्छ। त्यसैले हामीले अब सुधार्ने भनेको आफैबाट हो। हामीले आत्मालोचित भयौँ र अब हामीले काङ्ग्रेसलाई जुरुक्क उठाउँछौँ र काङ्ग्रेसभित्र एउटा रक्त सञ्चार गर्छौँ, एउटा आशाको दियो रोप्छौँ र हिजोका भएका कमी कमजोरीलाई करेक्सन गर्दै फेरि पनि यो संविधानमा टेकेर, यो संविधानलाई संस्थागत गर्दै संविधानमा सुधार्नुपर्ने कुराहरूलाई हामीले प्रतिनिधि सभामा लिएर त्यहाँबाट एनमा लिएर जान्छौँ। आन्तरिक पार्टीको जीवनलाई सुधार्नुपर्ने कुराहरूलाई हाम्रो पार्टीको आन्तरिक छलफल गरेर विधानलाई कार्यान्वयन गरेर जानेतिर हामी जान्छौँ। यो मेसेज चाहिँ के हो भने यो पार्टीभित्र शेरबहादुर दाईको ठाउँमा गगन मात्रै आएको राखेको मात्रै होइन क्या, हामीले समग्र सुधारको योजना, पार्टीको देशको रूपान्तरण पुस्तान्तरण गर्दै नयाँ सिराबाट हामी नवीन नेपालको मार्गचित्र बनाउँदै हामी अगाडि बढ्ने यात्रामा हामी छौँ।
धन्यवाद मुजी। अब यो यहाँले भन्नुभयो, अब यो परिवर्तन चाहिँ समग्र क्षेत्रमा यसको असर पर्छ, यथास्थितिवादको विरुद्धमा भएको वैधानिक विद्रोह होइन, र अरू राजनीतिक दललाई पनि सोच्न बाध्य पारेको छ भन्नुभयो र भविष्यमा चाहिँ यो परम्परावादी सोच शैलीबाट फरक किसिमको हाम्रो चाहिँ एक्सन हुन्छ भनेर भन्नुभयो। यो विशेष महाधिवेशनको सन्देश चाहिँ यही हो।
एकदमै जरुरी। यदि हामी हिजोकै ठाउँमा पुग्यौँ भने यो विद्रोह हाम्रो लागि के हुन्छ?
व्यर्थ हुन्छ,
आत्मघाती हुन्छ। त्यसैले हामी पहिले सुध्रिन्छौँ, सुधार्यौँ, अब हामीले पार्टीलाई र देशलाई सुधारेर अगाडि लैजाउँ भन्ने अठोटका साथ यो दोस्रो विशेष महाधिवेशनबाट त्यो प्रतिबद्धता, त्यो अठोट, त्यो जिम्मेवारी बोधका साथ गगन थापाको नेतृत्वमा अब पार्टीलाई देशलाई हाँक्ने यात्रामा हामी अगाडि बढेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।